नेपाली कंग्रेसले सुर्खेतको वीरेन्द्रनगरमा आज र भोलि कर्णाली प्रदेश स्तरीय भेला गर्ने भएको छ। विशेष महाधिवेशनपछि कंग्रेसले यही वैशाख 28 र 29 गते कर्णालीमा प्रदेश तथा स्थानीय तह केन्द्रित भेला गर्न लागेको हो। भेलालाई सम्बोधन गर्न कंग्रेसका सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा, महामन्त्री प्रदीप पौडेल लगायत शीर्ष नेता कर्णाली जाने भएका छन्। कंग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको आयोजनामा कर्णाली प्रदेश स्तरीय भेला आयोजना गरिने भएको हो। पार्टीका शीर्ष नेताहरूको सहभागितामा हुने भेला आगामी राजनीतिक कार्यदिशा, निर्वाचन समीक्षा तथा सुशासनका सवालमा केन्द्रित रहने कंग्रेसले जनाएको छ। भेलामा कर्णाली प्रदेशबाट पार्टीको केन्द्रीय कार्य समितिमा प्रतिनिधित्व गर्ने सम्पूर्ण केन्द्रीय सदस्य, प्रदेश कार्य समितिका पदाधिकारी, 10वटै जिल्लाका सभापति, पार्टीका प्रतिनिधि सभा सदस्य, प्रदेश सरकारका मन्त्री, प्रदेश सभा सदस्य, स्थानीय तहका प्रमुख, उपप्रमुख तथा गाउँपालिकाका अध्यक्ष, उपाध्यक्षको सहभागिता रहनेछ।